हेर त हाम्रो महेश दाइको ताल, गङ्गा गङ्गा भन्दै जिन्दगी जाने भयो। अब लुसुक्क परेर हिँड्ने हो, जो आउँछ त्यसको थप्पड खानै बस्ने हो।
त्यही त, यस्तै भयो भने कुन दिन।
तैँले हाम्रो महेश दाइलाई हेप्ने, तिनीहरूको बिहे भइहाल्यो भने हाम्रो महेश दाजुको पनि काम छ। उनीहरूको बिहेमा जन्ती जाने, टन्न भोज खाने। उहाँ उनीहरूको सग्रात,
यहाँ हाम्रो महेश दाईको कालो रात,
उता उनीहरू आसपास।
यता दाईको जीवन सत्यानाश।
गङ्गा, अनेकौं बाधा र अड्चनबीच हामी एक भई छाड्यौँ है। त्यो फटाहा महेशले हामीलाई छुटाउन लाखौं प्रयास गर्यो, तर त्यसले सकेन। आखिर हामीले हाम्रो मायालाई सफल पारेरै छाड्यौँ।
त्यही त भनेको सुमन, त्यो महेशले हामीलाई कम्ता दुःख दिन्थ्यो। खुब गाउँकै धनी काजीको छोरो हो भनेर धाक दिन्थ्यो। त्यसले मेरो मायालाई किन्न खोज्थ्यो। बाटो हिँड्दा पनि बाटो छेकेर हैरान पार्थ्यो।
बिचरा आज हेर त लुसुक्क परेर हाम्रो बिहेमा मासु पुलो खाँदै थियो। फानसमा बत्ती बले खै कसरी हेर्नु, मन पराएको मान्छेलाई अर्कैले सिन्दुर हालेको भने जस्तै भइरहेको होला अहिले त।
मेरो विचारमा महेश अब बौलाउँछ।
बौलाउँछ किन गङ्गा? बौलाइसक्यो त्यो महेशे, बौलाइसक्यो त्यो महेशे, बौलाइसक्यो।
होइन होइन होइन, म बौलाएको छैन, होइन म बौलाएको छैन, म सचै नै छु। म जन्ती जान्न, कसैको बिहेमा जन्ती जान्न, म उस्तै परे आफ्नै बिहेमा जन्ती जान्न।
दाइ के भयो, किन बौलाउनु भएको?
तेरो बाउ बौलायो, तिमीहरू दुईजना मिलेर चाहिँ साँच्चै मलाई बौलै बनाउँछौ। सुमने र गङ्गाको बिहे भयो, बच्चा भयो, नरन भयो भनिराख्नुपर्छ मलाई? तिनीहरूको बिहे भएको देखेँ अहिले यहाँ। अब एक शब्द नबोल।
खुस्क्यो दाइको खुस्क्यो। सिमरनले एक बजाएकी थिए।
बज्न नि ठुलै बजेको थियो, म त बम पड्के जस्तै लाग्यो। लास्टमा त महेश दाईको गाला पो पड्केको रहेछ।
हो नि, हुन पनि पल्लो गाउँदेखि पल्लो गाउँसम्म थर्किने गरी हानेकी थिए। दुख्न पनि कति दुखेको होला नि, कहाँ चम्लाको छाप बस्ने गरी हानेको थिए।
चुप! मेरो दुःखको घाउमा नुन छर्किन जन्मेकाहरू मरेका स्याल, त्यो सिमरनसँगको हिसाब किताब बराबर नबनाई त कहाँ छाड्छु र? अनि ओए, मैले भनेको काम के भयो?
भयो दाई भयो।
अब मलाई तनाव दिने एक एकलाई सिध्याउँछु। मेरो बाटोको काँडा जति सब साइडमा।
दुःखको रातो गमको रङ्ग, बाजे र बजुको जीवनमा सङ्ग्राम, जात जातिको पीर दुःखले भरियो। गाउँको घरमा हृदयमा सजायो। बाजे र बजू दुःखको कथा, जात र पिरको रागमा भरियो। दुःख र सङ्ग्राम जीवनको लेखा, यो कहानीले भर्यो पिर र राग। बाजे र बजू दुःखको कथा, जात र पिरको रागमा भरियो। दुःख र सङ्ग्राम जीवनको लेखा, यो कहानीले भर्यो पिर र राग। जातको पीर दुःखले सजायो, गाउँको जीवनमा दुःखसँगै छ बाजे र बजुको सङ्ग्राम। दुःख र पीर रागमा सजायो, जातको पीर दुःखले सजायो, गाउँको जीवनमा दुःखसँगै छ बाजे र बजू दुःखको कथा, जात र पिरको रागमा भरियो। दुःख र सङ्ग्राम जीवनको लेखा, यो कहानीले भर्यो पिर र राग। बाजे र बजू दुःखको कथा, जात र पिरको रागमा भरियो। दुःख र सङ्ग्राम जीवनको लेखा, यो कहानीले भर्यो पिर र राग। बाजु बाजे र बजू, गाउँको कथा हाँस्ने रुने साथी साजु। बाजे र बजू, बाजे र बजू, बाजे र बजू।
किन यति बिहानै उठ्नु भएको?
खै के भयो के भयो, निन्द्रै लागेन। सपना पनि कस्तो नराम्रो देखे।
हन के भयो, के देख्नु भयो र?
मेरो घरबाट निक्लेर गइहाल। काहीँ नभएकाहरू मेरो सम्पत्तिमा मोज गर्न आएको। निस्केर गइहाल गइहाल।
त्यस्तो नसोच्नुहोस्, के के सोचेर सुत्नुभयो होला नि देख्नुभयो होला।
खै सानो, बिहान पख देखेको सपना त साँचो हुन्छ भन्छन्।
हेलो, को बोल्नु भएको?
हेलो, म सिर्जना, तपाईँको बुवाले नम्बर दिनुभएको थियो तपाईँसँग बोल्नु भनेर।
ए,
आज तपाईँ कतिको फ्री हुनुहुन्छ? भेट्नु मिल्छ कि मिल्दैन?
मिल्न त मिल्छ, तर कहाँ?
त्यहाँ पानधारे जाने बाटो छेउमा भेटौँ न, म त्यही पर्खिरहेको छु नि है।
हुन्छ हुन्छ। मलाई बिहे गर्ने मनै छैन, तर पनि मम्मी बाबाको लागि भेटिँदैछु। यसो गर्छु, म उसको अगाडि नराम्रो मान्छे जस्तो बनिदिन्छु ताकि उसलाई मन नपरोस् अनि मसँग बिहे पनि नगरोस्।
बाबु खेल्न गएको यत्रो भइसक्यो, अहिले स्कुल जान ढिलो हुन्छ, अहिलेसम्म आइपुगेन। किन नआएको होला घर? हन कहाँ गएछ त? आमा, हजुरले मलाई जति नै गाली गरे पनि, जति नै कराए पनि मैले हजुरलाई आफ्नै आमा ठानेको छु। जन्म दिने आमा बितेर गए पनि मलाई माया गर्ने, यो गर त्यो नगर भन्ने हजुर नै त हुनुहुन्छ आमा।
अनि आज बिहान बिहानै के भएर चिप्लो घस्न आइस? भन, के गर्नु पर्यो मैले?
बाबु हरायो आमा, बिहानदेखि खेल्न निक्लेको अहिलेसम्म आएको छैन। सबैतिर खोजिसके, कहीँ कतै छैन। थाहा छैन कहाँ गयो कि कसले लग्यो कि, यसरी त कहिल्यै जाँदैन थियो।
राम राम, के भन्छ यो? कहाँ हरायो मेरो नाति?
हे भगवान, छोरा हराउन्जेल त चाहिँ कहाँ गएको थिइस् नि?
म एकैछिन भित्र गएको थिएँ, खेल्न गयो होला भनेर मैले वास्तै गरिनँ। सबैतिर खोजिसकेँ, कहीँ छैन। खाजा पनि खाएको छैन।
ल हेर, एउटा छोरो हेर्ने काम पनि ढङ्गले नगरे कि। हे भगवान, कहाँ गयो होला मेरो नाति त्यो 7 वर्षको बच्चा?
पुलिस चौकीमा खबर गर्ने हो कि आमा? मेरो मन त साह्रै आत्तिसक्यो।
हुँदैन हुँदैन, पुलिस चौकीमा खबर गर्नु हुँदैन, झन् लफडा मात्र हुन्छ। कता कसले के भनेर सोधेर हैरान मात्र पार्छ। बरु तरमा मिलेर खोजौँला के न त्यो बुहारी।
होइन आमा, पुलिसलाई खबर गरे उनीहरूले पनि बाबुलाई खोजिदिन्छन्।
पर्दैन पर्दैन भनेपछि चुप लागेर बस् न। तर म नै मिलेर खोजौँला के, यो सानो गाउँमा कहाँ जान्छ र?
आमा, हजुरलाई बाबुले लडायो भनेर हजुर रिसाउनु भएको थियो नि। त्यसको भोलिपल्टै बाबु हरायो।
अनि के मैले नै मेरो नातिलाई लुकाए बेपत्ता पारे भन्न खोजेँ कि तैँले? पाप लाग्छ बुहारी, पाप लाग्छ। मैले मेरो नातिलाई कति माया गर्छु, सँगै बस्दा कहिले काहीँ ठाकठुक त भइहाल्छ नि। त्यसो भन्दैमा म नातिलाई त्यसो गर्छु? छि छि छि, यस्तो कुरा त म सोच्न पनि सक्दिनँ। बरु एउटा मान्छेमाथि मलाई शङ्का छ, पक्कै पनि मेरो नातिलाई त्यसरी लुकाएको हुनुपर्छ।
को आमा?
त्यही सुमन, पारी गाउँको राजारामको छोरो। गाउँ गाउँ जाने, साना साना बच्चाहरूलाई साथी बनाउने अनि फकाई फुलाई सहर लिएर जाने अनि बेचिदिने, पक्कै पनि त्यो सुमनेको काम हुनुपर्छ। हेर बुहारी, पैसा कमाउन मान्छे जे पनि गर्छन्। मान्छेले पाप धर्म सबै भुलिसके, मान्छेले मान्छे मार्न पछि पर्दैनन्। हे भगवान, पैसा किन बनायौ? पैसा बनाए पनि मान्छेमा धेरै लोभ किन भर्याइदेऊ? केही दिनमै त्यो सुमन मेरो नातिसँग कसरी नजिक भयो? मेरो सोझो नातिलाई उस्काएर भड्काएर पासो थापेर मलाई झन्डै मार्यो। मान्छेलाई पासो थापेर मार्न खोज्नेले मान्छे बेच्नु के भयो? पक्कै पनि त्यसको काम हो, त्यसले मेरो नातिलाई लुकाएको छ।
नमस्ते, म सिर्जना।
नमस्ते नमस्ते। यो नमस्ते समस्ते भन्दा पनि नि अहिलेको जमानामा चाहिँ हाई हेलो ठिक हुन्छ क्या। गर्नुपर्ने त हकै हो, तर ल ठिक छ।
मेरो छोरो संस्कारी छ, सबैलाई सम्मान गर्छ।
जति मोडल भए पनि आफ्नो संस्कार संस्कृति त भुल्नु भएन नि, होइन र? म त आफूभन्दा ठुलोलाई सम्मान गर्छु, सानोलाई माया गर्छु। सायद तपाईँ सहर गएर आफ्नो संस्कार बिर्सिनुभयो होला है।
ए छाड्दै त्यस्तो कुरा। अनि तिम्रो नाम के अरे?
सिर्जना।
सिर्जना। पेट, यस्तो पनि नाम हुन्छ? वास्तवमा भन्यो भने मलाई मेरै नाम त मन पर्दैन, सुमन। सिर्जना भन्दा पनि तिम्रो नाम सिर्जु हुनुपर्ने। बिहेपछि म तिमीलाई सिर्जु भनेर बोलाउँछु है।
मेरो छोरोले सबैको इज्जत गर्छ, कसैको मजाक उडाउँदैन। तिम्रो नामै यति राम्रो छ, तिमीलाई छोराले देख्ने बित्तिकै मन पराउँछ।
तिम्रो नामै मन परेन मलाई।
नाममा के हुन्छ र? मिठो बोली वचन, राम्रो संस्कार नै मान्छेको चिनरी हो। सुन्दर नाम भएको मान्छे रूपको नराम्रो पनि हुन सक्छ, मनको राम्रो पनि हुन सक्छ। हाम्रो एउटा छिमेकी हुनुहुन्छ, नाम चाहिँ शेरबहादुर हो, तर उहाँ स्याल कराउँदा पनि भाग्नुहुन्छ।
मान्छे फनी रहेछ, जिन्दगी राम्रोसँग बित्ने हो। खाने?
राम राम, कहाँ चुरोट खानु? म त सुपारी नि खाँदिनँ। चुरोट खायो भने त फोक्सो कलेजो पनि बिग्रिन्छ।
सद्य गरेर कसलाई बेच्नु छ र? खाने हो क्या बाँचुन्जेल चुरोट जाँड रक्सी सबै खाने हो। म त खान्छु, दिनको पट्टै भ्याउँछु। धेरै खान्छु नि त, अनि गाह्रो परिसक्यो।
रक्सी चुरोट त परको कुरा हो। मेरो छोरोले ज्वाङ सुकमेल सुपारी केही खाँदैन। तिमीले त साह्रै राम्रो केटो पाउने भयो नानी।
चुरोटको खर्चै धेरै छ मेरो। चुरोट रक्सी यताउता गर्दाखेरि त्यस्तै 1 लाख जति खर्च आउँछ। अनि त्यो 1 लाख कमाउनलाई राम्रा नराम्रा सबै काम गर्नुपर्छ। उस्तै परे मान्छे नै बेच्न पनि बेर लाउँदिनँ म।
यो माया प्रेम मान्छेको भावना केही होइन, सब बकवास हो। पैसा हो क्या पैसा, यो संसारमा सबैभन्दा ठुलो भनेकै पैसा हो, बुझ्यौ?
हुन्छ, अहिले म जान्छु ल, पछि कुरा गर्दै गरौँला नि।
ए सिर्जना सुन त, बिहे चाहिँ मसँगै गर नि, म जतिको केटो तिमीलाई पाउन गाह्रो छ।
म बाला भन्छु नि।
पैसा त मेरो छोरोको लागि केही होइन, माया प्रेम मान्छेको भावनाको साह्रै कदर गर्छ बाबु।
बाले मेरो लागि साँच्चै संस्कारी खोज्नु भएको रहेछ। सिर्जना नाम पनि कति राम्रो, मान्छे पनि राम्री, झनै बोली वचन कति मिठो। तर के गर्नु, माफ गरिदेऊ है सिर्जना। Ready
Action.
ready camera roll action. अलिक अगाडि।
Roll action.